त्यो श्रीपाली भन्ने नि हो। यहाँ अलि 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 हामी त्यहाँबाट आरोपी बनाएका छौँ। अब यसमा ती व्यक्ति त फरार थिए। फरार चाहिँ खिमबहादुर श्रीपाली, उनको घर म्याग्दी धौलागिरी गाउँपालिका वार्ड नम्बर 5, अहिले पोखरा 25 हेम्जामा बस्दा रहेछ। 39 वर्ष, सालेप ज्याला मजदुरी गर्ने। पक्राउ चाहिँ 12 गते, त्यसको 2-3 दिनपछि पक्राउ परे। के भएर रहेछ भन्दा 9:45 समयको, अब 8 गते 9:45 बजीतिर माछापुच्छ्रे गाउँपालिकाको रिभानमा मृतक बस्ने घर सिरकले छोपे र तत्काल यहाँबाट टोली खटियो। त्यसपछि मृतकको घरमा बुझ्दै जाँदाखेरि मृतकको घरमा एकजना पुरुष व्यक्ति आएका थिए भन्ने सम्मको सूचना चाहिँ आयो र मादक पदार्थ सेवन गरेको भन्ने सम्मको कुरा पनि खुल्यो। त्यसपछि लासको प्रकृति हेर्दा त्यही दिन त्यही मान्छेहरू फरार भए सकिन्थ्यो, प्रारम्भिक त्यो देखियो। अब त्यो मादक पदार्थ खाने व्यक्ति को थियो त भन्ने हाम्रो स्वाभाविक ध्यान आकर्षण भयो। त्यसपछि त्यो तत्कालीन त्यहाँ रहेका, त्यसभन्दा अगाडि पनि त्यतैतिर काम गर्दै बसेका व्यक्ति म्याग्दी धौलागिरी गाउँपालिका वार्ड नम्बर 5 बस्ने प्रेमबहादुर श्रीपाली शङ्का लागेपछि तिनलाई खोज्दै गइयो र तनहुँबाट उनलाई पक्राउ गरियो। हेर्दाखेरि के देखियो भन्दा 8 बजीतिर रक्सी सेवन गर्ने किसिमले घरमा आएको देखियो, रक्सी सेवन गरेको पनि देखियो। त्यसपछि रक्सी सेवन गर्ने क्रममा 9:30तिर यति बस्नु पर्यो भनेर उनले भने, रक्सी खाए यति बस्नु पर्यो भने काम गर्नु हिसाबमा त्यति बस्ने किसिमले व्यवस्था भयो। र उनको नाति, मृतकको नाति बालकले ओछ्यानको व्यवस्था पनि मिलाएको बुझियो। त्यसपछि बालक चाहिँ त्यहीँ बस्दैन रहेछन्, अर्को ठाउँमा बस्ने हुनाले आफ्नो बस्ने ठाउँतर्फ गइसके पछाडि त्यो अहिले हाम्रो सङ्केतले मृतकको लागि सुन लुटपाट गरे अनि झन्डै 2 किलो जतिको ढुङ्गाले चाहिँ टाउकोमा चोट लगाए र हेड इन्जुरीकै कारणले मृत्यु भएको देखियो। त्यो व्यक्ति सङ्केत चाहिँ हिँड्दै पोखरा 25 हेम्जा बस्ने आफ्ना भिनाजु नाति पोखरा 27 सुनचाँदी पसलमा लुटपाट गरेको सुन बेच्न यहाँ खोजे, यहाँ त्यति हेल्पफुल भएन क्यारे, त्यसै कारण तनहुँतिर गएको देखियो। बस्दै यहाँ श्रीमतीलाई पनि छोडिसकेका रहेछन् अथवा श्रीमती चेन्ज गर्ने उनको प्रवृत्ति रहेछ। यो सम्भवतः तेस्रो
पाँचौँ अहिले त्यहाँ बसेको।
ए पाँचौँ अहिले बसेको चाहिँ पाँचौँ श्रीमती बन्नुमा सफल भएका रहेछन्। अनि यिनलाई त्यस पछाडि तनहुँमा खोज तलास गर्ने क्रममै यहाँबाट जिल्ला प्रहरी कार्यालयबाट खटिएको इन्सपेक्टर साहबको टोलीले त्यहाँबाट पक्राउ गर्यो। उनले म यहाँ फालेँ भनिसकेको हुनाले फालेको ठाउँमा गएर हेर्दा मोबाइलको खोल र ब्याट्री यो माछापुच्छ्रे 5 रिबान स्थित खहरे खोलाबाट फेला पारेर त्यो बरामद गरिसकिएको छ। अन्य चिज पनि खोज तलास गर्ने क्रममै थियो टोली। स्थानीयले के पत्तो पाए भने यो व्यक्ति त कर्तव्ययान गरेका व्यक्ति हो भने चाहिँ यसलाई कुट्न पाउनुपर्छ, पुलिसले किन कुटेन भन्ने टाइपको त्यहाँ विरोध भएर ती कुट्ने कोसिस हुन थालेपछि त्यहाँ चाहिँ तत्काललाई साँझ पनि परे हुनाले तत्काललाई ल्याइयो। आएका छौँ। सुनचाँदी व्यवसायीमा पनि बिल भाउचर बिनाको सुन खरिद नगर्नु भन्ने यसभन्दा अगाडि पनि हामीले अन्तर्क्रिया पनि गरेका छौँ व्यवसायीहरूसित, त्यसैले उनलाई पनि ल्याइएको छ। एक त कर्तव्य गरिएको व्यक्तिको सुन जसमा एक त त्यो एउटा कर्तव्य गरे हुनाले कर्तव्य ज्यान, त्यो हुल हुज्जत गरी लुटेको हुनाले डाँका, त्यो जबरजस्ती पहिला चाहिँ। अब यसमा अन्य अन्तर्वस्तु, यो मुद्दाको अन्य अन्तर्वस्तुमा अब अरू कुनै एटेम्प्ट टु रेप पनि भएको छ कि भन्ने सम्मको पनि त्यसतर्फ पनि हामीले हेरेका छौँ र त्यो अनुसन्धानले के खुल्दै आउँछ ती सबै कुराहरू हामी हेर्छौँ। अहिलेलाई अब यस्तो छ, अब यो सुन अपराधलाई कसले सपोर्ट गर्छ भन्दा अपराध यत्तिकै आइसोलेसनमा हुँदैन। अपराध कर्मलाई ती व्यक्तिले किन्दै यसको यो साइकल, अपराध कर्मको साइकल जाने भयो। त्यसैले ती व्यक्तिलाई अपराधसँगै जोडेर लानु पर्ने हुन्छ, सहयोगीको रूपमा लान्छ।
भन्दा यो आवेश प्रेरित भवितव्यमा भएको घटना होइन। यी व्यक्ति चाहिँ जान्थे, कहिले पनि परिचय नभएका पनि होइनन्, अलिकति परिचय भएका र जाने व्यक्तिले रक्सी खाने बहना बनाई त्यही कर्तव्य समेत गर्ने उद्देश्यले बस्ने समेतको योजना बनाएको देखिन्छ अहिलेसम्मलाई हेर्दाखेरि। के के गरे त? डाँका गरे, डाँका चोरी गरे, डाँका चोरी गरे मात्रै गरेर उम्केको होइन, त्योभन्दा माथिल्लो अपराध गरे, त्योभन्दा माथिल्लो अपराधसम्म पनि मोकदमा सँगसँगै जान्छ। मुद्दाको दाबी लिँदाखेरि हामीले यी जे जति गरेका छन् ती सबै दाबी लिन्छौँ, लिन मिल्छ, लिने गरेको हुन्छ, लिन मिल्छ, कानुन त मिल्ने कुरा हो।
श्रीपालीले पहिला पनि विभिन्न व्यक्तिहरूसँग ठग्दै गरेको भन्ने त्यस्तो पहिला उजुरी परेको त्यस्तो केही
अब यी व्यक्तिले सित पैसा लिएर खाएको चाहिँ यिनीबाट पनि खुल्न आयो। अब यिनी व्यक्ति विरुद्ध उजुर परिराखेको अवस्था चाहिँ थिएन, तर अहिले पछाडि खुल्न आएको अवस्था हो र यिनले अब यी ठग्ने प्रवृत्तिका मान्छे हुन् भन्ने चाहिँ देखिन्छ। ती श्रीपाली भन्ने यिनी हुन्।
भयो है सर।
पछाडिबाट
पछाडिकोलाई भएन होला।
कता हो?